2082 साल असार 3 गतेका दिन बिहान हामी टेक्सासको राधे श्याम धाममा आइरहेछौँ। अरभिङ भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ राधा कृष्ण मन्दिरका भगवानका मन्दिर रहेछन्, राम्रो गरी सजाएको छ भित्र चाहिँ। यो अमेरिकाको सिस्टम के रहेछ भने यी मठ मन्दिर हेर्दा बाहिरबाट चाहिँ नेपालको जस्तो गजुरहरू नभएका, बाहिरबाट हेर्दा सामान्य सामान्य देखिए पनि भित्र चाहिँ राम्रो गरी सजाएको, राम्रो गरी राखेको, भगवानहरू राम्ररी राखेको, प्रतिस्थापन गरेको देखिँदो रहेछ। एकदम राम्रो छ। यहाँ चाहिँ हाम्रो उहाँ लोकनाथ ढुङ्गानाको छोरीको छोरो देवी चन्द्रमणि पोखरेलको छोरा कुशलको चाहिँ यहाँ आइरहेथे। पहिले नै वर्तमान नगरी आएको हुनाले यहाँ आएर चाहिँ वर्तमान गरे। उहाँ कुशलको वर्तमान नगरेको मन्दिर हेर्न जाउँ भन्ने कुरा पनि गरेको थियो। चाहिँ शेखरले त्यो कुरा उठायो अनि जाउँ न त भनेर आयौँ। नजिक नजिकै रहेछ, राम्रो छ। यहाँ वर्तमान नगरेको रहेछ। कुशलसँग चाहिँ भेट भइहालेको चाहिँ छैन, एकखेप भेट्न चाहिँ विचार गरेको छ भन्दै भन्दै यहाँबाट चाहिँ अब मन्दिर दर्शन गर्दैछौँ। अनि भित्र राम्रो छ, हेरेर सबै कुरा गरेर चाहिँ अनि जान्छौँ भन्दै आज अब अहिलेलाई यति गर्दै bye bye. राधे श्याम राधे Krishna, bye bye. यहाँ राधा कृष्ण मन्दिर यहाँ यसरी दर्शन गऱ्यौँ। यसरी रहेछ राधा कृष्ण मन्दिर। यहाँ छ नि यस्तो यस्तो। यहाँ यी भगवान्हरू, यी महाराज त नेपालमा पनि कहाँ कहाँ राखेका देख्थेँ, अब के महाराज हुन् लेखेको चाहिँ रहेन रहेछ भन्दै यहाँ चाहिँ नि राम्रो गरी बनाएको। यो अमेरिकाका चाहिँ मठ मन्दिरहरू कस्ता रहेछन् भने बाहिरबाट हेर्दा सानो सानो देखिने, भित्र चाहिँ राम्रै गरी बनाएको, भगवान्हरू राम्रो राखेको। बाहिरबाट हेर्दा चाहिँ नेपालको जस्तो गजुरहरू भएको उयोहरू भएको चाहिँ नबनाउने, बाहिर चाहिँ सामान्य देखिने तर भित्र चाहिँ गजबका हुँदो रहेछ। राम्रो छ भन्दै नमस्कार गऱ्यौँ, दर्शन गऱ्यौँ। अब चाहिँ कुनै दिनमा गर्छौँ। राम्रो छ। यो राधा कृष्ण भगवान की जय। Bye bye. यो हस्पिटल हो कि क्या?